नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। हामी एकछिन बहस गरौँ, विशेषतः यिनै पीरका चिन्ताका बहस। तपाईँहरूको क्वेसन, मैले सकेको एन्सर यो दिन म ट्राई गर्छु ल। तपाईँहरूको मुख्य के के रहेछ अलिकति समस्याहरू बुझ्न खोजौँ। मानसिक समस्या सम्बन्धी अलिकति यिनै प्रश्न उत्तरले चाहिँ तपाईँहरूको कमसेकम पनि अलिक केही केही पीडाहरू चाहिँ समाधान गर्न सहयोग मिल्छ जस्तो लागेर थोरै 15-20 मिनट, आधी घन्टा जति बहस गर्न एक्चुली खोज्दैछु है। अब त्यही भयो, यिनै डर, चिन्ता, पीर, यिनै दिगदारी, यिनै असहजता, लिमिटेसनभन्दा बढी, आवश्यकताभन्दा अलि अलि बढी पीडा दिने जस्तो, गाह्रो पनि अलि अलि बढी नै बनायो। जुन बढी बनाउँदाखेरि चाहिँ अब उसको इम्पेयरमेन्ट भनेको उसको बेमेल, उसको गाह्रोपन चाहिँ अलि हल्का बढ्यो है। त्यही विषयमा आज अलिकति तपाईँहरूको क्वेसनहरूका म एन्सर दिन कोसिस गर्छु। तपाईँले टाइप गर्नु, म एन्सर दिन ट्राई गर्छु। अब जुन समस्याले आपत पर्ने र आपत त पार्छ नै, त्यस्तो परिस्थितिबाटै भाग्नुपर्ने अथवा परिस्थिति नै फेस गर्न नजानुपर्ने स्थिति आइदिन्छ। त्यो भयो भने चाहिँ अनि क्लियर रूपमा मानसिक समस्या हो भनेर स्पष्ट छुट्याउन सकिन्छ। जस्तै कसले कस्तो परिस्थितिमा आपत पर्छ, कसले कस्तो परिस्थितिमा आपत पार्न सक्छ, म अलिकति बहस गर्न कोसिस गर्छु। प्यानिक एट्याक हुने मान्छे अथवा प्यानिक डिसअर्डर हुने मान्छेहरूले आवश्यकता, उसलाई आवश्यकता छ र पनि ऊ त्यो परिस्थिति जान सक्दैन है। उसलाई मन छ, उसलाई जरुरी छ त्यो ठाउँमा जान, त्यो एरिया जान, तर पनि ऊ जान सक्दैन। जस्तै कोही डाँडाहरू जान सक्दैनन्, कोही एक्लै अलिक टाढा जान सक्दैनन्, अथवा पहिला प्यानिक भएको एरियाहरू जान सक्दैनन्। घटना केही घट्छ कि भनेर पहिल्यै उसले प्रेडिक्ट गर्छ क्या, अन्दाज गर्छ, अथवा पहिलाको त्यो विषयलाई नै ट्रिगरका रूपमा बुझ्छ। मलाई एक्चुली गाह्रो भएको थियो त्यो ठाउँ, म त्यहाँ एक्लै जाने म सम्भावना कम छ भने जस्तो हुन्छ, जान्न, मलाई किन जानु परेको छ र, म मतलब छैन भने जस्तो गरिदिन्छ। बरु सकेसम्म त्यो परिस्थिति एभोइड गर्छ र सेफ जोनमा बस्न खोज्छ। त्यसलाई सेफ्टी बिहेभियर भन्छ। सेफ जोनमा बसेपछि उसलाई सजिलो हुन्छ, बुझ्ने के हुन्छ, कमसेकम त्यो परिस्थिति फेस त गर्नु परेन नि भन्ने परिस्थितिबाट भाग्नु नै उसको सोल्युसन मान्छ उसले है। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने त्यो प्यानिक हुन्छ भन्ने डरले ऊ जतिखेर तडपिराखेको हुन्छ, अरू उसको जीवनको मिठासमै असर परिदिन्छ, उसको रमाइलोमै असर परिदिन्छ। प्यानिक भइहाल्छ, होस् म जान्न, प्यानिक म कसरी फेस गर्नु प्यानिक भन्ने हुन्छ। त्यो कुरा याद गर्ने, प्यानिक भयो भने म कसरी सहनु भन्ने हुन्छ। जबकि प्यानिक चाहिँ मैले सहन सुरु गरेँ भन्नेबाट ठिक हुन्छ। ठिक छ, मैले प्यानिकलाई एक्सेप्ट गरिदिएँ भनेपछि ठिक हुन्छ। प्यानिकबाट भाग्नु त होइन रहेछ, त्यसलाई चाहिँ ग्रहण गर्नुपर्ने रहेछ, प्यानिकसँगै साथी बनाउनु पर्ने रहेछ, प्यानिकसँग रमाउनु पर्छ भनेपछि ठिक हुन्छ। तर उसलाई के भयो त, प्यानिकका कारणले उसलाई झन् प्यानिक बढ्ने र त्यो प्यानिक बढेपछि झन् यो प्यानिक बढ्छ कि भन्ने चिन्ताले बढी गाह्रो हुन्छ। प्यानिक बढ्यो भने मर्छ कि नाइँ भन्नु छ, प्यानिक बढेर कहिल्यै मरिँदैन, कोही पनि मर्दैन। प्यानिक भनेको मृत्युको समस्या होइन, प्यानिक भनेको मृत्युको कुनै टपिकै होइन। प्यानिकले मृत्यु सम्बन्धी केही बहसै सम्बोधन गर्दैन है, त्यो कुरा बुझ्नुपर्छ। कन्टामिनेसन ओसिडी ट्रिटमेन्ट गराउन आउँदैछु, क्लिनिक ओपन छ, क्लिनिक आउनु न हुन्छ, ओपन क्लिनिक त खुलिहाल्छ सधैँ प्रायः है, शनिबार र शुक्रबार बाहेक सधैँ खुल्छ। त्यो कुरा याद गर्ने है। मैले प्यानिकले एफेक्ट गर्ने भनेको उसको राम्रो, उसको क्षमता हुँदाहुँदै उसको पर्फर्मेन्स गर्नु ठाउँ पाउँदैन, उसले जाँदैन, त्यो एरिया फेसै गर्न सक्दैन प्यानिकले। है, त्यहाँ गाह्रो भइहाल्छ, म किन फेस गर्ने भन्ने हुन्छ। त्यो गाह्रो कसरी सहनु भन्ने हुन्छ। अनि त्यो सहनु कसरी सामान्य तरिकाले होइन कि अत्याधिक पीडित हुने गरी सहन सक्दैन, बुझ्ने। प्लेनतिर प्यानिक भयो भने कसरी कन्ट्रोल, प्लेनमा प्यानिक भयो भने एकैछिनमा आफै कन्ट्रोल हुन्छ। त्यो एकछिनलाई एकैछिन आफूले दिमागले भन्छ छोडिदिए, अब कति आत्तिन्छस् भन्छ, त्यो प्यानिक आफै सल्भ हुन्छ त्यहाँ। तर उसलाई चाहिँ के हुन्छ भने प्यानिक हुन्छ भन्ने डरले बरु प्लेन जान नै चाहँदैन। कतिपय त विदेश जान मन हुँदाहुँदै पनि जाँदैन, म प्यानिक हुन्छ, म सक्दिनँ प्लेनमा, त्यति प्लेन मात्रै चढेर ओर्लिन पाएँ भने त म विदेश जान्थेँ भन्ने हुन्छ र जान सक्दैन।
त्यति चढ्नको लागि मात्रै केही उपाय भए है भन्ने हुन्छ। त्यो पनि प्लान हुन्छ, राम्रो राम्रो स्ट्राटेजी छ। एक त एक्सपोजर टेक्निकहरू छ, अर्को मेडिसिन पनि तपाईँले सपोर्ट लिन सक्नुहुन्छ, अर्को तपाईँले आफैले डोमेस्टिक प्लेनहरूमा त्यो यी एक्सपोजर थेरापीहरू प्र्याक्टिस गरेर अनि इन्टरनेसनल ट्राई गर्न सकिन्छ। सबभन्दा पहिला त अवेर यो कुरो बुझ्नुपर्छ, यो के हो, यो प्लेनमा गाह्रो हुने भने के हो, एगोराफोबिया के हो, फोबिया के हो, स्पेसिफिक फोबियाहरू के हुन्, ओसिडी के हो, त्यो प्लेनको विषयको अथवा त्यो विषयले हान्ने सरी जनरलाइजेसन के हो, यी सबै बुझ्नुपर्छ र त्यसले पेनिक डिल गर्नलाई भूमिका खेल्छ। सब पहिलो स्टेप भनेकै पेनिक र प्लेनको विषयमा कन्टेन्ट मजाले दिमागले रिसिभ गर्नुपर्छ। अनि पछि त जब राम्रोसँग काउन्सलिङ अथवा साइकोथेरापी प्र्याक्टिस गरिसकेपछि त्यो प्लेनमा जाने कुरामा मलाई टेन्सनै हुँदैन, म गइहाल्छु मजाले भन्ने हुन्छ। अनि एकदम इमर्जेन्सी भयो भने बेन्जो बोक्छु, बेन्जो बोकेर ठिकै पनि खाइदिन्छु भन्ने हुन्छ, अनि उसलाई सजिलो हुन्छ है। त्यो महत्त्वपूर्ण कुरा पेनिकको कुरा। अब अर्को त्यस्तै अर्को पेनिक बारम्बार अब उसले गर्ने बिहेभियरहरूमा बारम्बार पेनिकको कुराले छाती मुटु चेक गर्न जान्छ, कुनै ब्लडहरू बढी टेस्टहरू गर्नतिर लाग्छ है, अनि एकदम हेल्दी ओभर हेल्दी खानेकुराहरू खान खोज्छ, एकदम आफूलाई यसरी यसरी बाउन्ड्रीमा राख्छ कि त्योभन्दा बढीमा त्यो जान्न, त्यो मैले यो सीमा फलो गर्नुपर्छ भनेर जरुरी नभएका व्यवहारहरू, त्यसलाई सेफ्टी बिहेभियर हुन्छ, त्यो कुरा बुझ्ने, त्यो कुरा ध्यान दिने, त्यो कुरा मनन गर्ने है। पेनिकको कुरा त्यो हो। अब अर्को छ डिप्रेसनमा। डिप्रेसनमा सबैभन्दा बढी हुने भनेको चाहिँ सबैभन्दा धेरै एक्लो बस्ने, एक्लो बस्ने, एक्लै बस्ने र कोहीसँग नजाने भन्ने हुन्छ डिप्रेसनको हकमा। डिप्रेसनमा मान्छे कहिल्यै आफन्त कहाँ, साथी कहाँ, परिवार कहाँ, सकेसम्म कोही नभए, परिवारको सदस्य पनि नभइदियोस्। बिचरा भन्ने एक त बिचरा हुन्छ, कहिलेकाहीँ रिस उठ्छ, कहिलेकाहीँ आफैदेखि घृणा लाग्छ, म कहिले एकदम पीडा हुन्छ उसलाई, एक्लै बस्ने, काहीँ नजाने, चुकुलै लाउनु पर्ने है, एकदम त्यो वर्थलेसनेस फिल हुन्छ कि म धरतीको बोझ हो भन्ने फिल हुन्छ। त्यो वर्थलेसनेस फिल भइसकेपछि त उसलाई त अब त्यो कहीँ जाँदा पनि मूल्यहीन जस्तो बुझ्छ क्या, मेरो भ्यालु नै छैन जस्तो, म यो धरतीको बोझ भनेर अनि कहीँ फेस गर्न नसकेपछि उसको कति नमिठो हुन्छ होला पीडा उसलाई। जुन उसले महत्त्वपूर्ण मानिएका, महान मानिएका, उसको लागि एकदम संसारका होइन एकदम गुणवान मानिएका सबै विषय र वस्तुहरू है, सब्जेक्ट अब्जेक्ट दुइटै उसले भ्यालुलेस मानिदिन्छ। मलाई केही उसलाई उसको उसले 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 उसँग भएका सबै गुणहरू गुणहीन मानिदिन्छ, उसले बनाएका सबै नाता सम्बन्धहरू केही न कामको मानिदिन्छ। जीवनमा जति जोडिएका व्यक्तिहरू ठिकै छ, उनीहरूको लागि त उनीहरू ठिकै छ र म त खत्तम, अथवा कहिले उनीहरू पनि खत्तम मानिदिन्छ। अनि एक्लै बस्ने, अनिखेर नबाँच्नको लागि तयारीहरू गर्छ उसले, अथवा त्यो यस्तो दिगदारी, यति डिप्रेस बनाइन्छ कि त्यो डिप्रेस बनाएपछि उसले बढी गर्ने भनेको चाहिँ आइसोलेसन, एक्लोपन र अत्याधिक रूपमा नेगेटिभ थिङ्किङ। नेगेटिभ थिङ्किङ पनि कस्तो, अब हरेक कुराको वर्स्टमा देखिन्छ, सबभन्दा त्यसको अन्तिम चरम सबभन्दा नराम्रो के छ त्यही देखिदिन्छ उसले। म बोझ, जब ऊ बोझ हुन सक्दैन, तर उसलाई लाग्दै लाग्दैन ऊ बोझ होइन भनेर, ऊ बोझ होइन भनेर कहिल्यै लाग्दैन। म बोझ हुँ जस्तो लाग्छ, म फ्यामिलीको बोझ हुँ जस्तो लाग्छ। विशेष गरी जब कि कसरी हुनसक्छ, एउटा छोरो कहिले बोझ हुनसक्छ, एउटा श्रीमती कहिले बोझ हुनसक्छ, एउटा बाबा कहिले बोझ हुनसक्छ, होइन, एउटा भाइ या दाइ कहिले, एउटा दिदी या बहिनी कोही बोझ हुन सक्दैन नि, तर उसलाई लाग्छ कि ऊ बोझ हो है। एक त फ्यामिलीले गरेको एक दुईवटा बिहेभियरलाई लिएर उसले अज्युम गर्छ, अनि अर्को कुरा फ्यामिलीले राम्रै गरे पनि त्यसलाई नेगेटिभ मिनिङ लाउँछ, अथवा नेगेटिभ मिनिङ नलाए र कहिलेकाहीँ पोजिटिभ आइदिए पनि त्यो स्थायी भइदिँदैन। कहिलेकाहीँ त फ्यामिलीले नै यसो टाचाटुचो डायलगबाजी गरिदिरहन्छन्, के भएको त, त किन यस्तो, त किन चेन्ज हुँदैनस् है, त उठ हिँड जाउँ के हुँ केही गरौँ भन्छ, तर त्यो कुरालाई पनि नेगेटिभले अर्थ लिन्छ। अथवा आफू नसकेपछि अब परिवारले कत्रो सपोर्ट गर्न खोजेका छन्, म त सक्दिनँ, म त खत्तम, म त बाँच्दिनँ, कुनै अर्थ छैन, होपलेसनेस भन्छ कि निराश महसुस गर्छ, हेल्पलेसनेस भन्छ, असहाय महसुस, मेरो सहारा म होइन भन्ने मान्छ। मैले मलाई केही सहयोग गर्न सकिनँ, म त हारिसकेँ, मैले मलाई सामान्यभन्दा सामान्य सहयोग हेल्प पनि गर्न सकिनँ, मलाई मैले उठाउनै सकिनँ, सरी, मलाई मैले जगाउनै सकिनँ, है, मलाई मैले बुस्ट गर्नै सकिनँ, मलाई मैले व्यवहारिक बनाउनै सकिनँ, त्यस कारण म अर्थहीन मान्छे हो भन्ने। अनि इन्ट्रेस्टहरू सबै हराइन्छ। मैले के के व्यवहारहरू बढी उसले गर्छ, दिगदारीपन बढी हुनेहरूले, प्यानिकले जस्तै अब डिप्रेसनले के गर्न सक्छ भन्छ, अनि पुरै आइसोलेट गर्छ। अनि इन्ट्रेस्टलेसनेस, के केही इच्छा उसलाई रहर इच्छा भन्ने नै हुँदैन, अलिअलि यसो कहिले मोबाइल सोबाइल हेर्नतिर, मोबाइल हेर्दा नि त्यो बहुतै बेखुसी भइदिन्छ। कतिपय कुरा अरूको पोस्टहरू देखेर बेखुसी, कतिपय कुरा आफूले केही गर्न नसकेको कुराले बेखुसी, कतिपय कुरामा त्यो हुन्छ नि, त्यो यत्तिकै त्यो आज रिस उठेर झ्याउ लागेको विषय होइन डिप्रेसन भन्ने कुरा। डिप्रेसन भन्ने कुरा आधिकारिक रूपमा खुसी हराउँछ, मन र शरीर दुवै थकित हुन्छ, मन शरीर दुवै थाक्छ है, उसको इच्छाहरू सबै हराएर जान्छन्, भ्यालुहरू मूल्यहरू सबै घट्छ उसको। म मूल्यवान, आफू मूल्यवानै लाग्दैन, मेरो कुनै पनि म शरीर, मन, मेरो ज्ञान, विवेक, शिक्षा त्यो केही मूल्यवान लाग्दैन। अनि मैले मूल्यवान मानिएका कुराहरू पनि मूल्यहीन लाग्छन् है। मूल्यवान मानिएका के के कुरा छ नि हाम्रो जीवनमा, साथी, आफन्त, वस्तु, व्यक्ति, चिज, केही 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 केही। त्यसपछि के हुन्छ त, उसलाई ह्याप्पिनेस लेसनेस भन्छ। यति बेखुसी हुन्छ कि त्यो हामीलाई कहिलेकाहीँ दिक्क लागेको बेखुसीलाई बेखुसी मान्दैन, उसलाई क्लिनिकल्ली नै डिप्रेस हुन्छ है। उसको हरेक उसको लक्षणहरू है यति डिप्रेस भइदिन्छ कि अब हाँसी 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 त नभनौँ, कस्तो भन्दा अब सजिलै मर्न सक्ने त कति अचम्म, पीडा त कति छ र पनि उसले त्यो मर्दिन ट्राई गर्छ बुझेँ। त्यो कुरा याद गर्नु, त्यो ध्यान दिनु। भनेपछि त डिप्रेसन भन्ने कति सेन्सिटिभ विषय रहेछ त। डिप्रेसन भएपछि अब कुनै पनि हालतमा खुसी हुन सक्दैन हो, भए पनि क्षणिक खुसी हुन सक्छ, केही गर्न सक्दैन, गरे पनि ठेली ठेली गर्न सक्छ, केही पोजिटिभ सोच्न सक्दैन, सोचे पनि क्षणिक पोजिटिभ सोचिदिन्छ है। त्यस कारणले अनि वर्थलेसनेस र भ्यालुलेस हुन्छ नि, भ्यालुलेस भइसकेपछि के हुन्छ त, पावरलेसनेस भन्छ कि म कुनै पनि शक्तिहीन मान्छे हो जस्तो लाग्छ, अब कुनै पावरमा पावर छुइनँ जस्तो लाग्छ, एउटा शारीरिक पावर, एउटा सामाजिक पावर, समाजमा पनि मेरो कुनै शक्ति छैन, मैले भने कसैले खाँदैनन्, मैले भने कसैले मान्दैनन्, माने पनि त्यो क्षणिक हुन्छ, मेरो शक्ति हरायो, म गएँ भने जस्तो हुन्छ डिप्रेसनको हकमा। अघि प्यानिक भने जस्तै यो डिप्रेसनका यी फिचरहरू हुन्छन् है। हामी तपाईँको क्वेसन एन्सर लिन पनि ट्राई गर्छौँ, तपाईँहरू क्वेसन लिन सक्नुहुन्छ है। क्वेसनहरू तपाईँलाई पठाउँदा म यसको एन्सर दिन ट्राई गर्छु है, तपाईँ मैले सकेको। अब डिप्रेसन जस्तै अर्को पीडा दिने समस्या भनेको एडजस्टमेन्ट डिसअर्डर भन्छ है। त्यो चाहिँ कुनै घटना घट्नुपर्छ, त्यो घटना घटिसकेपछि त्यो घटनापछि अब त्यो माहौलमा अथवा नयाँ माहौलमा, परिस्थितिमा, त्यही ठाउँमा अथवा नयाँ ठाउँमा ऊ आफूलाई सजिलै टिकाउन सक्दैन, सजिलै उसलाई एडजस्ट गर्न सक्दैन, सजिलै उसलाई त्यो भन्छ एडप्ट हुन सक्दैन, त्यहाँ घुलमिल रहन र केस सजिलै सल्टाउन सक्दैन, त्यसलाई यो सिचुएसनबाट भाग्न नि सक्दैन र यो सिचुएसनमा बस्न नि सक्दैन। भनेपछि कति गाह्रो हुन्छ होला, कि भाग्दा मजा आउँछ कि बस्दा मजा आउँछ, भाग्न नि नसक्ने बस्न नि नसक्ने कति नमजा आउँछ है। भाग्न नि नसक्ने बस्न नि नसक्ने भनेको अब भागे त ठिक छ, बसे पनि ठिक छ होइन त, ऊ भाग्न त्यहाँ तर उसलाई मन छैन बस्न एक चिम्टी पनि, र एकदमै गाह्रो हुने भइसक्यो त्यहाँ बस्न, एकदमै गाह्रो, यति गाह्रो कि त्यहाँ त्यो उसलाई त्यो मान्छेसँग डिल गर्न गाह्रो, मान्छेको रेस्पोन्स गर्न गाह्रो, त्यहाँ मजै आउँदैन त्यो माहौलमा, एक्लो एक्लो सबै छन् र पनि एक्लोपन, कस्तो मान्छे गलत जस्तो लाग्छ, कहिलेकाहीँ आफू गलत जस्तो लाग्छ, त्यो एडप्ट हुन सक्दैन। अब भागौँ, भाग्ने ठाउँ छैन, विशेष गरेर यो अलिक बढी महिलाहरूलाई बढी हुन्छ, भागौँ भाग्ने ठाउँ छैन, बसौँ बस्न मन छैन, भनेपछि उसलाई कस्तो गाह्रो हुन्छ होला। त्यो एक दिन होइन, दुई दिन होइन, लामो समयसम्म है, बुझ्ने, लामो समयसम्म उसलाई कति कस्तो कोही मन पर्दैन, कोही चित्त बुझ्दैन, चित्त बुझे पनि अब आफू यस्तो छु, अब खै के गर्ने, उसलाई गाह्रो भइहाल्छ। त्यस कारण अब हामीले तपाईँहरूले बुझ्ने के त भन्छ, ए मेरो एडजस्टमेन्ट प्रब्लम रहेछ, मलाई एडजस्ट हुन नसकेको समस्या रहेछ भनेर बुझ्ने। यो समयसँगै कुनै कुनै चाहिँ आफै सल्टिन्छ, तर त्यो केस नसल्टेसम्म प्रायःको सल्टिने भन्ने हुँदैन। फेरि कोही कोहीको त ल ठिक छ आफै सल्टेला, तर त्यो केस नमिले कतिपय केस कुरा त कतिपय केस त मिल्दै मिल्दैन, कतिपय केस हाम्रो जीवनमा कहिले नमिल्ने केसहरू हुन्छन्, त्यस्तो कुरा त सहनु पर्ने हुन्छ है। तर ऊ त्यो सहन पनि सक्दैन, सहेर मात्रै के भन्दा अर्को उताबाट पनि मलाई केही हुँदैन जस्तो, जस्तै अब डिभोर्स पछिका केस, जस्तै जीवनसाथी बितिसकेपछि केस, कोही कोही घर लिलाम पछि केस, कोही कोही त प्रमोसन पछि पनि, प्रमोसन भयो ला अब गाह्रो हो, कसरी त्यहाँ डिल गर्ने होला, म त असिस्ट गर्नमा मजा आएको थियो त कहाँ म लिड गर्न सक्छु, सक्दिनँ, म एडजस्टै हुन सक्दिनँ। एउटा केस त सुब्बामा जागिर खाइराखेको अफिसरमा नाम निक्ल्यो, सुब्बामा यति रमाइलो जीवन हो, आनन्द मजा आयो, तर अफिसरमा नाम निक्लेर गएको 3 या 4 दिन होइन 5-7 दिन पछि नै उसलाई यति गाह्रो भयो उसलाई, यो अर्कै यो यतापट्टि अर्को निजामतीको पनि एउटा सेवाको थियो, अर्को सेवामा जानुभयो। अब त्यो यति गाह्रो भयो, यति गाह्रो भयो कि त्यो गाह्रो सहन नसकेर मलाई के भयो त, अब म त्यो पुरानै अब त्यो राजीनामा दिइसकेर एप्रुभ भइसकेको जागिर फिर्ता गर्नको लागि निकै कसरत गर्नुभयो, अदालतसम्म पुग्नुभयो। तर अब राजीनामै दिएर अर्को पोस्ट लिइसकेपछि सबै हाँस्छन्, के हो गाँठी, के गर्न खोजेको त, अफिसर भइसक्नु त अब मजाले काम गर्नु न भन्दा होइन मलाई त्यो मनै परेन, मलाई मनै छैन, सक्दिनँ। एकाउन्टमा जानुभयो अफिसरबाट, यतापट्टि चाहिँ अब सुब्बाको के थियो मैले बिर्सेँ। अब समस्या कहाँ आयो त हेर्नु त, मलाई एडजस्ट हुन नसकेर, एडजस्टै हुन नसकेर त्यो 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 हुन्छ नि, त्यो लेखा सम्बन्धी त्यति आइडिया नै भएन जस्तो मलाई, कस्तो म सक्दिनँ, एकदम मुड डाउन छ, अर्कोको इमोसन यस्तो यति नमिठो, अनि अब सिद्धियो भन्ने, खालि सिद्धियो भन्ने लाग्छ क्या मान्छेलाई। अलिअलि एन्जाइटी भयो भने ला सिद्धियो, डिप्रेसन भयो भने ला सिद्धियो, एडजस्टमेन्ट ला सिद्धियो, प्यानिक जे पनि ला सिद्धियो भनिदिन्छ क्या उसले। प्यानिक हो, सामान्य हो, डिप्रेसन हो, नर्मल हो भन्न सक्दैन उसले। डिप्रेसन खुसी हराएको पो त भन्दैन, उसले के भन्छ, सिद्धियो। जे पनि एक्सट्रिम सिद्धियो देख्छ उसले। अनि जब कि देख्नु नै एक्सट्रिम सिद्धियो नदेख्नु चाहिँ उसको उपचार हो, त्यसको लागि थेरापी हो। एक्सट्रिम सिद्धियो होइन, मलाई प्रब्लम भएको मेरो लक्षण हो यो, यसलाई लिएर म केही भन्दिनँ, केही बुझ्दिनँ, बस लक्षण म भोग्छु र म यसको लागि केही स्ट्राटेजीहरू बनाउँछु, छिटो छरितो पनि निको बनाउनु परेको छैन मलाई, बस मलाई गाह्रो छ त्यति हो, यो ठिक छ, गाह्रो होस् त के भयो त भने जस्तो, बुझ्ने। केही एक महिना चाहिँ ग्यास्ट्रिक बढेर हैरान परे जस्तै हो नि, मनको ग्यास्ट्रिक हो खास मानसिक समस्या। तर उसले के बुझ्छ त, उसले चाहिँ अब सिद्धियो भने जस्तो नि। ल मानौ न ग्यास्ट्राइटिक बढ्यो ठिक बनाउनु क्यान्सर भन्नुपर्छ र पर्दैन नि, तर उसले चाहिँ हो त्यस्तै भन्दै ल सिद्धियो मेरो जिन्दगी गयो भनेर जे पनि हो त्यही बुझिदिन्छ। प्यानिक छ भने ला अब यो ठिक हुँदैन के होला मेरो भनिदिन्छ। डिप्रेसन छ भने अब यति खुसी छैन म सब मेरो खुसी फर्किँदैन भनिदिन्छ होइन। अब फोबिया छ भने ला म डर्ने डिल गर्नै सक्दिनँ म त, मलाई ला अब कुनै परिस्थितिमा के गर्ने होला भनिदिन्छ। जिएडी छ भने ए हरेक कुरामा चिन्ता गर्छ, ला म चिन्तै रोक्न सक्दिनँ, ला बर्बाद भयो चिन्तै रोक्न सक्दिनँ भनिदिन्छ है। यी सबै लक्षणहरूले चाहिँ उसलाई चाहिँ उसको मिठासमा एफेक्ट गर्छ, क्वालिटीमा एफेक्ट गर्छ, उसको सम्बन्धमा, काममा, उसको दैनिकीमा, उसको पर्फर्मेन्समा एफेक्ट गर्छ। उसले भन्नु पर्थ्यो के मलाई त समस्या भएको रहेछ त, ए सकि ठिक छ त, के भयो त, समस्या भयो त भयो, के भयो, नर्मल कुरा हो नि भन्नु पर्थ्यो। कहिले ठिक हुन्छ भन्नु हुँदैन थियो। अब बिस्तारै ठिक हुनको लागि प्लान गर्नु पऱ्यो नि, अब ठिक सिक्नु पऱ्यो, बुझ्नु पऱ्यो, थाहा पाउनु पऱ्यो, औषधि चलाउनु पऱ्यो, फ्यामिलीको सपोर्ट लिनु पऱ्यो, सबै मिलेर समग्र प्याकेजमा पो प्रब्लम सल्भ हुन्छ त। अझै चट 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 गरेर त्यो फुक्या भरमा सल्भ त हुँदैन। ए आशीर्वाद दिएर कता कता के के ढाले भरमा हुँदैन। यो चाहिँ नितान्त उसले अवेरनेस सबभन्दा पहिला त कुरा बुझ्नुपर्छ मलाई के भइराखेको छ भनेर। अर्को कुरा बुझ्नुपर्छ मलाई किन भइराखेको छ भनेर। अर्को कुरा बुझ्नुपर्छ यो ठिक हुने समस्या हो कि होइन।
अर्को कुरा बुझ्नुपर्छ कुन कुन तरिकाबाट म यसलाई सल्युसन निकाल्न सक्छु। सुरुमा म्यानेज गर्न के के सिक्ने, त्यसपछि समाधानको लागि के के रणनीति बनाउने, योसँग कसरी रम्न सिक्ने, डिप्रेसनमै कसरी हिँड्न सिक्ने। अब्राहम लिङ्कन जसरी डिप्रेसनमै हिँड्न सिक भन्छ क्या, डिप्रेसनमै अगाडि बढ्न सिक, डिप्रेसनमै रमाउन सिक। उसले के हो त, डिप्रेसन त कहाँ रमाउनु सक्छ, डिप्रेसन रमाउने कहाँ भने भन्ने हुन्छ, सक्दैन। कसरी सक्छ डिप्रेसन रमाउनु? एन्जाइटीलाई स्वीकार कसरी स्वीकार्छ त गाह्रो। पेनिकलाई नर्मल मान, आमामा अझै मलाई ढाल्छ जस्तो भएपछि कसरी नर्मल मान्ने भन्ने हुन्छ। त्यस कारणले तपाईँहरूले यो कुरा मनन गर्ने, बुझ्ने र मानसिक समस्यालाई नर्मलाइज गर्न ट्राई गर्ने, सामान्य भन्न ट्राई गर्ने। आफै एउटा सामान्य मानसिक समस्या भइसकेपछि त सामान्य भन्नु नि अब झन् त सबैले किन त्यसलाई सिद्धियो भन्नु, त्यो सिद्धिने केस हो र सामान्य केस हो नि। मानसिक समस्या अन्तर्गत एन्जाइटी अथवा सामान्य प्रकारको डिप्रेसनहरू त सामान्य हो नि। सामान्य क्या, त्यो सामान्य भनेको चाहिँ कस्तो नि केही होइन जस्तो, यसो अलिकति यसो स्ट्राटेजीहरू मिलाएपछि त्यो चाटुट चाटुट हुने केसहरू आफै फेरि कुनै कसैको सहारा बिना केसहरू धेरै जस्तो फेरि यत्तिकै गफ दिए होइन, सिरियसली भने यो सामान्य मानसिक समस्या हो। यो सब यो जहाँ पनि सामान्य मानसिक समस्या हो। किन सामान्य हो भनेको यो अवेर हुने बित्तिकै ठिक हुने समस्या हो। यसले कुनै धेरै ठुलो जोखिम ल्याउँदैन, यसले केही बिगार गर्दैन, हुने केही पनि छैन। बस उसलाई लाग्छ कि उसलाई लाग्छ चाहिँ हुन्छ भनेर उसको मिनिङलाई चाहिँ लाग्छ, त्यस कारण यो सामान्य मानसिक समस्या हो भनेर बुझ्नु। जब यसले सामान्य हो भन्छ त्यसपछि त पेनिक हुन पनि छोड्छ। पेनिक सामान्य हो, आइजन बाबु के छ, जान्छु जहाँ जहाँ पेनिक हुन्छ त्यहीँ पुग्छु भन्न थालेपछि त अनि पेनिक किन आउँछ र उसलाई? जिएडी चिन्ता गर्ने व्यक्तिहरू हुन्छ नि, पिर गर्ने चिन्ता गर्ने, पिर गर्ने चिन्ता गर्ने, ए मेरो पिर रहेछ, नर्मल पिर रहेछ, सबैले पिर गर्दो रहेछ, म चाहिँ यसलाई अलिक इमोसनल लेभलबाटै पिर गर्दो रहेछु, फिलिङ्सै बढाएर पिर गर्दो रहेछु मैले, यसले चाहिँ मेरो जीवनमै अर्थ लाएर पिर गर्दो रहेछु भने चाहिँ पिरको अलि मेरो लेभल मिलेन है, त्यसको इन्टेन्सिटी मिलेन, यति साह्रो पिर गर्नु हुँदैन भन्नु पर्थ्यो। तर उसले चाहिँ पिर रोक्नतिर डिल आइडिया हुँदैन होला। एक त पिर रोक्नुपर्छ भन्ने नै हुँदैन, कहाँ पिर रोक्ने, अब पिर नगरेर हुन्छ भन्थ्यो एउटा भाइ, सर पिर नगरेर हुन्छ त, पिर गरेन भने त कति कुरो छुटिगयो नि, बर्बाद भइहाल्छ नि, लफङ्गै हुन्छ होला नि। कहाँ पिर नगरेर लफङ्गै हुन्छ, हुँदैन। पिर नगरेर त नर्मल हुन्छ, नर्मल भएपछि झन् बिहेभियर नर्मल हुन्छ, नर्मल भएपछि अनि व्यवहार नर्मल गर्न सक्यो नि त। अनि त्यो पिर गर्न थालेपछि एबनर्मल लक्षण आएन। एबनर्मल भनेको सन्तुलन गुम्ने भने होइन कि, एबनर्मल भनेको नर्मल भन्दा अलि हल्का भयो नि त फरक भयो नि। अब मुटु केही भए छैन जतिखेर हस्पिटल दौडिन्छ भने चाहिँ त्यो एबनर्मल भएन भनेको नर्मल भन्दा फरक भयो नि त उसको। सबै ठिक छ सिद्धो भन्छ नि, त्यो नर्मल कुरा हो त होइन नि। बुझेँ? पिर नगर्नु पऱ्यो, म दिनरात बिहान उठेदेखि बेलुकासम्म पिर गर्छ, उसले पऱ्यो राति पनि पिर गर्छ, अनि त्यो नर्मल कुरा हो त? नर्मल कुरा होइन नि त त्यो। अब जस्तै ल क्यान्सर क्यान्सर भन्दै दौडा दौडै हस्पिटल दौडिन्छ, नर्मल कुरा हो त होइन नि। अनुहार सबै ठिक छ, मेरो अनुहारै मन परेन भन्छ, के भन्छ बडी डिस्मर्फिकले, अनि त्यो नर्मल कुरा हो त होइन नि त, एबनर्मल कुरा हो नि त। बुझ्ने? घटना प्रतिघटना केही घटना होइन, बढी सुरक्षित हुन खोज्छ। ल ठिक छ, बढी सुरक्षित हुनु ठिक छ, धेरै सफा बस्नु ठिक छ, हात क्लिन गर्नु ठिक छ, भगवान्लाई ढोग्नु मान्छे ढोग्नु ओसिडले ठिक छ, चेक एचआइभी लाग्छ भने चेक गर्नु पनि ठिक छ, मुटु हार्ट एट्याक हुन्छ भने यसो चेक गर्नु ठिक छ, सबै ठिक छ। तर जतिखेरै गर्ने होइन र गरेपछि नि फेरि गर्न खोज्ने होइन। र अनि त्यो गरिसकेपछि फेरि चित्त एकछिन बुझ्छ, भोलिपल्ट फेरि चित्त नबुझाउनु खोज्ने, त्यो एबनर्मल फिचर हो है। त्यसलाई एबनर्मल साइकोलोजीले सम्बोधन गर्छ। एबनर्मल भनेको के? एबनर्मल भनेको चाहिँ डिस्ट्रेस, धेरै धेरै स्ट्रेसले हो। एउटा डिस्ट्रेस, स्ट्रेस बढी लिनुलाई डिस्ट्रेस भन्छ, स्ट्रेस कम लिनु हल्का लिनुलाई you stress भन्छ। एउटा डिस्ट्रेस अनि अर्को डेन्जर, आफूलाई बहुत डेन्जर महसुस गर्यो, फोकटमा केही भएन खालि डेन्जर महसुस गर्छ, बुझ्ने? डिस्ट्रेस भनेपछि नेगेटिभ स्ट्रेस, खालि तनाव, आफूलाई दबाब आइरहेको छ, अज्युम पनि त्यस्तै गरेको छ, त्यो डिस्टर्सन पनि त्यस्तै ल्याएको छ, सानो कुरा ठुलो बनाएको छ, केही न केहीको कुरालाई त पहाड बनाएर हिँडिदिएको छ, हरेक कुरालाई व्यक्तिगत रूपमा लिएको छ है, खालि सबै एकैछिन सबै राम्रो देखाएको छ, एकछिन सबै सिद्धिएको देखाएको छ, खालि फिलिङ्सको पछि लागेको छ, यसलाई भन्छ डिस्टर्सनहरूमा हिँड्नु भन्छ, त्यो हिँड्नु हुँदैन है, डिस्ट्रेस भन्छ। अनि अर्को चाहिँ डेन्जर भयो, आफूलाई कति डेन्जर मान्यो, केही नभइकन कति डेन्जर मान्यो, डेन्जर स्थिति चाहिँ डिप्रेसनको हकमा डेन्जर स्थिति बनाउनु खोज्छ आफूलाई, अब बाँच्दिनँ, कम डेन्जर कुरा हो तर बाँच्दिनँ भन्नु। सामान्य एउटा मानसिक समस्या डिप्रेसन हुने बित्तिकै बाँच्दिनँ भन्नुपर्छ र डिप्रेसन, ए उपचार गर्छु पो त, उपचार गर्नुपर्छ मैले डिप्रेसनको, ओहो कति गर्दा नि ठिक भएन, राम्रो उपचार पाइएन होला, अथवा होइन राम्रो सुट भएन होला मेडिसिन, अथवा तपाईँको प्रब्लमबाट चाहिँ अलिकति मेडिसिनले मात्रै सपोर्ट नगर्ने होला, तपाईँले साइकोथेरापी प्लस अन्य थेरापी प्र्याक्टिसहरू गर्नुपर्छ होला, अथवा फ्यामिली सिस्टम मिले छैन कि तपाईँको प्रब्लम सल्भ गर्नको लागि यत्तिकै त तपाईँले मात्रै पहल गरेर सक्नुहुन्न, फ्यामिलीको सिस्टम पनि मिल्नुपर्छ भन्नुपर्ने। त्यो कुरा बुझ्ने, के बुझ्ने भनेको मलाई एउटा असल पीडितले कसरी बुझ्नुपर्छ समस्यालाई त्यो मजाले बुझ्ने। मानसिक समस्या भइसकेपछि कसैले केही पनि बुझाउँदैन, ल यति चाहिँ ढुक्क हुनु, किन त्यो जिन्दगीमा न त्यसले त्यो विषय पढाएको छ, जिन्दगीमा त्यसको परिवारमा काहीँ भोगेको छ, जिन्दगीमा कोही साथीसँग अचानक आफूलाई पर्छ अनि केही महिना केही वर्ष त उसलाई त्यो मानसिक समस्या भन्नै सक्दैन, ऊ त के जे जे समस्याको पोकोले भन्छ त्यही भन्ने, जस्तो डिप्रेसन भएकोमा म खत्तम भन्ने हो, म खत्तम भनिनु मानसिक समस्याको प्रब्लम हो। जस्तै मुटु हार्ट एट्याक भन्ने हो, जब हार्ट एट्याक भनिनु मानसिक समस्याको कुरा हो। जतिखेर हार्ट एट्याक भनेर दौड्याछ दौड्याछ, पिर गरेछ, अहिले राम्रो गरेन मैले पिर गरेर ठिक हो, पिर गर्नु मानसिक समस्या हो, धेर पिर गर्नु, धेर पिर गर्नु मानसिक समस्या हो, धेर सफा बस्नु मानसिक समस्या हो, धेर हस्पिटल दौडिनु मानसिक समस्या हो, केही हस्पिटलमा किन रोग देखाएको छैन जति रोगको चिन्ता हुनु हेल्थ एन्जाइटी मानसिक समस्या हो। मानसिक समस्या त अलिकति तपाईँहरूले फेरि सिधै हो भन्दा अलिक तपाईँले अनर्थ बुझ्नु होला, त्यसको ड्युरेसनहरू चाहिँ हुन्छ है, कति लामो समय हुन्छ, त्यो आएपछि कति बस्छ, अनि त्यसको क्लिनिकल्ली नै डायग्नोस्टिक क्राइटेरियाहरू हुन्छ। फेरि मैले नर्मली बुझ्नेहरूलाई मैले बुझाएको, नत्र सबैलाई मानसिक समस्या भनेर ट्याग लगाएको मैले होइन, ट्याग लगाउने मेरो कुनै नियत पनि छैन, अधिकार पनि छैन। बस आएका क्लाइन्टलाई असेसमेन्ट गर्ने, डायग्नोसिस गर्ने र ट्रिटमेन्ट गर्ने मात्रै मैले जानेको छु, पढेको छु र त्यो अभ्यास गरेको छु, विशेष गरी साइकोथेरापी र काउन्सिलिङ है। अरू मैले त्यो बस यो अवेरनेस क्लास हो, कसैलाई व्यक्तिगत रूपमा मैले सिकाएको पनि होइन, कसैलाई भने नि यो जति हेर्दै हुनुहुन्छ तपाईँलाई कसैलाई भने नि मैले नितान्त अवेर गराएको कुरो बुझाइदिएको मात्रै हो, अरू कुनै यसलाई अरू अर्थले नहेरिदिनु न, विनम्र अनुरोध छ, कुरो मात्रै बुझाइदिएको है। तपाईँलाई मेरो छलफल गर्ने तरिका कस्तो लाग्छ, तपाईँले मैले बुझाउँदा तपाईँले बुझ्नुहुन्छ अथवा मलाई बुझ्नुहुन्न भने मैले यो चाहिँ कुरा बुझिनँ भनेर तपाईँले म्यासेज गर्दा हुन्छ, अथवा यहीँ कमेन्ट गर्दा पनि हुन्छ। म भिडियो कल लिँदै लिन्न, किनभने इथिकल्ली भिडियो कल लिन मेरो नियतले अलि दिँदैन, किनभने कन्सेन्ट दिनुहुन्छ भने म भिडियो कल दिन्छु, त्यसलाई मलाई लिखितम कन्सेन्ट चाहिन्छ कि म तपाईँसँग भिडियो कल गर्छु र यो कुनै मेरो व्यक्तिगत मैले मेरो मनोमानीले गरेको हो, यो अवेरनेसका लागि गरेको हो र यस कारणले मलाई कुनै असर पर्दैन भनेर तपाईँले त्यो कन्सेन्ट दिनु भने म लिन्छु, नर्मल लिन्न, त्यो मैले लिनु हुँदैन। त्यो म पनि जिम्मेवार व्यक्ति हुँ, जिम्मेवार साइकोलोजिस्ट हुँ है। त्यही भएर त्यो कल बेला बेलामा नगरिदिनु। कमेन्टहरू अलिअलि म व्यक्तिगत कमेन्टहरूको म एन्सर दिँदै दिन्न, किनभने तपाईँको भित्री कुराहरू मेरा क्वेसनहरू पनि हुन्छन्, मैले सोध्नुपर्छ क्या तपाईँलाई, तपाईँको जति कुरा आउँछ त्यसमा मैले त्योभन्दा त 4 डबल सोध्नुपर्छ, पेज भरिभरि सोध्नुपर्छ, त्यही भएर मैले नदिन सक्छु। अनि मैले के चाहिँ गर्न सक्छु भने तपाईँले सपोर्ट चाहियो भने तपाईँ अनलाइन अथवा मेरो क्लिनिक तिनकुनेमा आएर साइकोथेरापी या काउन्सिलिङ म तपाईँलाई गराउन सक्छु, अथवा तपाईँ पढ्न मन छ साइकोलोजी भने म तपाईँलाई कलेजमा पढाउन सक्छु। केएनके कलेजमा तपाईँ आउन सक्नुहुन्छ, ब्याचलर पढ्ने हो या मास्टर पढ्ने हो। पिएचडीको लागि चाहिँ अरू स्कुलहरू कलेजहरू पनि छन्, तपाईँहरू जुन मास्टर पढ्न सक्नुभएको छैन, सक्नुहुन्न साइकोलोजीमा, किनभने विशेष केही आधारहरू छन्, अनि ब्याचलर सकिसक्नुभयो अरू सब्जेक्टमा भने तपाईँले एक वर्ष पिएचडी गर्नुपर्छ। यति म गराउन सक्छु। कसैलाई रियाबहरूमा महिला या पुरुषलाई जरुरी छ भने म रियाबमा पनि, हाम्रो रियाब छ दुईवटा, एउटा महिलाको एउटा पुरुषको, त्यहाँ तपाईँलाई साइकोथेरापी प्र्याक्टिस गराउन सक्छु है। अरू अनि बेला बेलामा यो अवेरनेस प्रोग्रामहरू गराउन सक्छु। अनि तपाईँलाई म बुकहरू, मेरा बुकहरू छन्, त्यो मेरा आउँदैछन्, आएकाहरू सिद्धिसक्यो, आउनेहरू आउँदैछन्, त्यो म तपाईँ बुक मार्फत तपाईँलाई सचेत गराउन सक्छु। र यी भिडियोलाई चाहिँ नितान्त तपाईँहरूले जागरणका भिडियो, साइको एजुकेसनका, फेरि साइको एजुकेसन पनि कस्तो इन्फर्मेसनको मात्रै है, त्यो कुनै एउटा सेटिङमा बनाएर होइन भिडियो, अथवा यसलाई नितान्त यसले जानेको कुरा यसले फलाक्दैछ, बग्दैछ, चर्चा गर्दैछ, परिचर्चा गर्दैछ, बहस गर्दैछ, छलफल भयो भने च्याटिङ र भोइस मार्फत तपाईँको टाइप र मेरो भोइसबाट छलफल हुँदैछ भनेर बुझिदिनु र अनुरोध छ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ तपाईँले यसो कमेन्ट पनि बेला बेलामा छुस्सा छुस्सा चाहिँ गरिदिनु र अनुरोध छ। अब हामी बहस गर्दै थियौँ मानसिक समस्या अन्तर्गतको। मलाई जे भइरहेछ नर्मल भन्न सिक्ने, नर्मल भन्ने नै नर्मल हो, बुझ्ने। अनि मैले जे मिनिङ लगाएको छु त्यो नर्मल होइन, मिनिङ चाहिँ मेरो प्रब्लम होइन, मिनिङ चाहिँ मेरो के भन्छ लक्षण हो भन्न सिक्ने। जुन मुटु प्रब्लम होइन, मेरो लक्षण हो, एन्जाइटीको लक्षण। जिन्दगी सकियो मेरो प्रब्लम होइन, जिन्दगी सकिया होइन, मेरो डिप्रेसनको कारणले मलाई लागेको लक्षण हो। जस्तै मेरा कोही छैनन्, एक्लोपन, मेरो त्यो म एक्लो भएको होइन, मेरो मानसिक समस्या भएपछि मलाई कोही नदेखिया अथवा नभेट्या, नचाहिएको त अथवा मैले नदेखा हो भनेर भन्नुपर्छ। जस्तै म बाँच्दिनँ, नबाँच्ने विषय होइन, अहिले मानसिक समस्या भएर बाँच्न मन नलाग्यो भनेर भन्नु पऱ्यो, बुझ्ने? 6 महिना साइकोसोसियल काउन्सिलिङ ट्रेनिङ भन्नुभएको छ, त्यो राम्रो हो, अलि आधिकारिक ठाउँमा गएर गर्नुपर्छ। अब यत्तिकै जो पायो त्यही गर्नु हुँदैन। अब व्यक्तिगत म कसैको नाम लिन्न, तर आधिकारिक ठाउँमा गएर लिनु चाहिँ तपाईँले सर्टिफिकेट लिनु चाहिँ ठुलो कुरो होइन। सर्टिफिकेट त तपाईँलाई जसले पनि यत्तिकै पनि दिन्छ, तर तपाईँसँग नलेज छ कि छैन। नलेज भने के? नलेज भनेको साइकोलोजीको थ्योरीहरू कण्ठ बनाउँछ कि बनाउँदैनन्, प्र्याक्टिसहरूसँग गराउँछ गराउँदैनन्, 10वटा चाहिँ डोमेन छन् साइकोलोजीका, ती खरर कण्ठ गराउँछन् कि गराउँदैनन्। अनि अर्को फिचर भनेको साइकोथेरापी र काउन्सिलिङ गर्नुपर्ने केही कम्पिटेन्सी हुन्छ, त्यो प्र्याक्टिस अब लामोसम्म त्यो एउटा त्यो प्याकेजै छ। जे होस् नर्मल्ली मेरो 6 महिने साइकोसोसियल काउन्सिलिङको लागि चाहिँ आधिकारिक ठाउँमा एकदमै प्रोफेसनल ठाउँमा गएर गर्नुहोस्, जहाँ पाए ती चाहिँ ट्राई नगर्नुहोस्। अब जहाँ पाए ती भने के भन्ने चाहिँ अब मलाई यसको एन्सर म दिन्न, तपाईँ आफै बेबी गर्नु, किनभने कसैको रोजीरोटीलाई मैले त्यसो खोज्नु मेरो कुनै कर्तव्य नै होइन। उनीहरूलाई अलि राम्रो तरिकाले प्र्याक्टिस राम्रो भएन अथवा अलिकति प्र्याक्टिकल र थ्योरीलाई लानुपर्छ, यसो लटरपटर होइन भन्न म सकौँला, तर म उसैलाई भन्छु, हजुरलाई होइन, तर तपाईँहरूले चाहिँ त्यो कुरा ध्यान दिनुपर्छ। हामी बहस गर्दै थियौँ मानसिक समस्या सामान्य मान्ने है, सामान्य मान्ने, नर्मली यति सामान्य मान्ने कि एन्जाइटीलाई त एन्जाइटी जति बिग्रेको जिन्दगी सुधार गर्ने गुरु नभन्नु। ए जय होस्, बिग्रिया छैन ब्रो, कहाँ बिग्रिया होइन नि त, समस्या भएको नि, प्रब्लम भएको, बिग्रिया होइन। बिग्रेको भनेको अवेर छैन भने चाहिँ त्यो चाहिँ बिग्रेको मानिन्छ, अवेर छ भने कहाँ बिग्रेको, नसक्या हो नि। म चाहन्न, मलाई केही भएको छैन भन्छ नि, त्यो बिग्रेको प्रब्लम, र त्यो बिग्रेको पनि समस्याको कारणले बिग्रेको। तपाईँ त बिग्रिया होइन, तपाईँलाई चाहिँ लागेको बिग्रेको, तर भएको चाहिँ बिग्रिया होइन, भएको चाहिँ के लक्षण आएको हो एन्जाइटीको। अब एन्जाइटीका लक्षणहरू हुन्, लक्षण हुन पायो नि त्यो सामान्य कुरा हो। एन्जाइटीका लक्षण सामान्य कुरा हो भन्नु बुझ्नुपर्छ। लक्षण अब मैले भन्न, मैले जे बुझ्दैछु त्यो बुझ्ने चाहिँ फ्याक्ट होइन, तर बुझाइको विषय गरेको एफेक्ट चाहिँ फ्याक्ट हो। जस्तै मैले भन्न मरिन्छ कि मर्ने किरा चाहिँ फ्याक्ट होइन, फेरि तपाईँ त्यो फल्स हो कि मरिनी भइदिया भयो है भन्नु, झन् जस्तै बेहोस भएर अथवा सुत्या सुत्यै हुन्छ कि, त्यो कहाँ फ्याक्ट हो त, होइन नि त। उताको बुझेर हुँदैन नि त, त्यो त त्यो कुरा त जनरलाइजेसन भइगयो। को को मरे अनि त्यही मै मर्छु कि कहाँ हो त नि, को को सुत्या सुत्यै हो मेरै पालो, त्यो होइन, त्यो फ्याक्ट होइन नि त। फ्याक्ट भनेको त युनिभर्सल हुन्छ प्रायः फ्याक्टहरू। कतिपय कुरा ग्रुप लेभलमा फ्याक्ट हुन्छ, कतिपय कुनै कुनै कुरा इन्डिभिजुअल फ्याक्ट हुन्छ, तर हरेक कुरालाई चाहिँ इन्डिभिजुअल फ्याक्ट मान्न पाइँदैन, होइन भनेको व्यक्तिगत फ्याक्ट यथार्थता नहुन सक्छ। विषयलाई लिएर है फेरि देखेको सुनेको भोगेको, कहिलेकाहीँ एकचोटि भोगेको, कहीँ पढेको, कसैले भनिदिएका विषयलाई लिएर ड्याङ्का ड्याङ आफूलाई समात्दै अनि तडपिनु चाहिँ त्यो फ्याक्टलाई चाहिँ अलिक मानिँदैन। त्यस कारण हामीले के जोड दिने भने हामीले सबभन्दा महत्त्वपूर्ण कुरा भनेकै मैले मेरो प्रब्लमलाई बुझेँ कि बुझिनँ, बुझ्या छु भने मेरो प्रब्लम नर्मल हो भन्न सिक्छ। बुझेपछि उसले आफूलाई नर्मल मानिहाल्छ। अलिअलि फिजिकल सिम्टम आयो, अलिअलि गाह्रो भयो, अलिअलि आपत पऱ्यो, ट्रिगरहरू आयो, अलिकति इमोसनमा एफेक्ट गर्यो, कुनै कुनै अरू सिम्टमहरू आयो भने त्यसलाई ठिकै छ, अब जाउँ हस्पिटल जाउँ कि क्या हो भन्छ, काउन्सिलिङमा जाउँ न अलिक गाह्रो हो भन्छ, ए नाथे आफै मिलाइन्छु भन्छ, अथवा यसो सेयरिङ गरौँ भन्छ, अथवा डिस्ट्र्याक्सन स्ट्राटेजी लगाइदिउँ भन्छ, अथवा सिबिटी लगाइदिउँ भन्छ, त्यस्तो हुन्छ नि अवेरनेस भने। एन्जाइटीले सास फेर्न गाह्रो हुँदो रहेछ भन्ने उपाय हुनसक्छ। यसको उपाय त्यो बुझ्नु है, हामी एमबिबिएस डक्टर र साइकियाट्रिस्ट हुँदै होइन है, हामी नितान्त साइकोलोजी पढेको व्यक्ति हौँ, साइकोलोजिस्ट हौँ हामी। त्यो चाहिँ तपाईँहरूले अब म धेरैलाई भने भने गरेको कारण म धेरै नभने हो, हामीलाई तपाईँहरूले त्यो साइकेट्रिस्ट अथवा कुनै फिजिसियन अथवा कुनै एमबिबिएस डक्टर नसोचिदिनु है, तपाईँले त्यो कमेन्टमा लेखाएर छ होइन नै। र अर्को कुरो, अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ मैले मेरो प्रब्लम मजाले बुझेँ, कति गाह्रो बनाउँछ। फेसबुकमा किन नआउनु भएको भनेको आज फेसबुकमा किन आइनँ भन्दा ग्याजेट चार्जमा थियो। ठिकै छ, यसमा पनि यो म फेसबुकमा हालिदिइहाल्छु नि भोलि, त्यो कुरा बुझ्ने। अर्को के, त्यही त आफ्नो प्रब्लम बुझ्ने, आफ्नो आफ्नो नाली बेली सबै बुझ्ने, जुन आफ्नो पनि बुझ्ने अनि आफू जस्तै अरू पनि बुझ्ने अनि आफ्नो बाहेकको अरू पनि बुझ्ने, आफ्नो अर्कै हो नि अर्को, ए सबै एउटा काउन्सिलरले बुझाए जसरी मजाले बुझ्ने क्या। अब सबैको त बुझ्न सकिँदैन, नर्मली अलिअलि त बुझ्न सकिन्छ, बुझेपछि नि आफूले आफूलाई मिलाउन सक्छ क्या सजिलै, धेरै सजिलो गरी। मानसिक समस्या त मिलाउने समस्या हो है, मिलाउने हो, म्यानेजेबल हो, धेरै कुराहरू मिलाउन सकिन्छ मानसिक समस्या है, बुझ्ने त्यो कुरा ध्यान दिने, जे केही मन सकिन्छ। तर एउटा बहस चाहिँ जिन्दगीमा नभुल्नु, मैले जे बुझ्दैछु त्यो बुझेको चाहिँ होइनै होइन भन्नु त्यो प्रब्लम भयो भने, सिद्धो होइन, मरिन्छ कि त्यो पनि होइन, मेरा कोही छैन त्यो पनि होइन, म केही गर्न सक्दिनँ त्यो पनि हुन त चाहिँ केही होइन। बस के चाहिँ हो भने अहिले मलाई त्यस्तो फिलिङ्स आयो अथवा मलाई त्यस्तो कग्निसन आयो, मिनिङ आयो, कि त फिलिङ्स आयो कि त मिनिङ आयो भन्ने। अहिले 2-4 दिन, 2-5 दिन, 10-12 दिन अथवा अलिक केही अगाडिदेखि, अथवा उपचार राम्रोसँग भएको छैन भने अलि अगाडिदेखि नै, ल 10-12 वर्ष अगाडिदेखि पनि मलाई त्यस्तो फिलिङ्स आयो त मलाई त्यस्तो मिनिङ आयो। मिनिङ भनेको कग्निसन, फिलिङ्स भनेको इमोसन मेरो, अनि त्यसले गर्दा मेरो बिहेभियर एफेक्ट गर्यो। कग्निसन, इमोसन र बिहेभियरको ट्युनिङ नै मेरो जिन्दगी हो। कग्निसन एफेक्ट गर्ने बित्तिकै के भन्छ इमोसन, कग्निसन भनेको मिनिङ है, मिनिङ, इन्टरप्रिटेसन, यो रिजनिङहरू। कग्निसन भनेको एक दिन अब अलिपछि म मेरो विचारमा म तपाईँलाई साइकोलोजिकल बेसिकको बेसिक कुराहरू नर्मली जति चाहिने हो त्यस बेसिक टुप्पा टुप्पा कुराहरू म पढाइदिन सिकाइदिन ट्राई गर्दैछु। अलिक केही दिन कुर्नु, एउटा टपिकमा फरक म बहस गरिदिन्छु क्या तपाईँलाई, एउटा टपिकमा फरक साइकोलोजीको बुझ्नै पर्ने लगभग लगभग 500वटा कुराहरू, 500वटा शब्दहरू र त्यसका व्याख्या 500 जति, 500 बुझे त धेरै बुझिहालियो नि, त्यो बुझाइदिने कोसिस गर्छु। खासमा त्यो साइकोसोसल काउन्सिलिङमा अथवा कलेजमा त्यो कुराहरू बुझाइदिनुहुन्छ। अब कलेजमा त मजाले बुझाइन्छ, तर अलिकति तपाईँहरूले आफूले वर्कआउट गर्नुपर्छ। साइकोलोजीमा जो इन्ट्रेस्टेड हुन्छ, होइन म एबनर्मल साइकोलोजी मात्रै पढ्छु त अथवा साइकोप्याथोलोजी मात्रै पढ्छु अथवा सिक्न मन छ भन्न नि पायो, होइन मलाई अरू त्यसमा खासै चाख छैन, म रिसर्चमा यसो प्र्याक्टिस गर्छु भन्न नि पायो। तपाईँहरू होइन म अरू अरू थ्योरीमा मात्रै प्र्याक्टिस गर्छु भन्न नि पायो, जेमा नि पायो। तर साइकोलोजी विषय अब तपाईँहरूमा हामी एकाडेमिकल्ली त हाई अब युनिभर्सिटीले ल्याइरहेछ, त्यो त महत्त्वपूर्ण छँदैछ। तर हामी अलिकति यसका अलिकति जान्न खोज्ने, अलिकति यसो प्यार प्यार गर्न खोज्नेहरूले पनि तपाईँहरूलाई आम मानिसलाई, आम मानिसलाई क्या जनसमुदायमा मनोविज्ञान भनेर मैले ल्याउन कोसिस गर्दैछु। जनसमुदाय भनेको जो कोही कुना कुना कन्दरा जो नेपाल बाहिर भित्र जो जो हुनुहुन्छ, मनोविज्ञानका बेसिक कुराहरू, बेसिक मतलब ती टुप्पा टुप्पा मात्रै होइन कि बेसिक पनि अलि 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 भित्री कुराहरू म तपाईँलाई बुझाइदिन कोसिस गर्छु। त्यसको लागि मलाई केही समय म सुरु गर्दैछु होला त्यो कुरा। अब अर्को महत्त्वपूर्ण कुरा के त, मानसिक समस्यालाई किन नर्मल मान्ने त? मानसिक समस्या नर्मल हो, त्यस कारण नर्मल मान्ने, बुझ्ने? नर्मल हो त्यस कारण नर्मल मान्ने। मानसिक समस्यालाई एक्ज्याजरेट गरेको त मैले नजानेर, नसकेर, नचाहेर हो, अथवा मसँग त्यो स्किल नभएर हो, अथवा मेरो केही अरू फ्याक्टरहरू छन्, जस्तै यो यसो सपोर्टिभ फ्याक्टरमा साइकोलोजिकल फ्याक्टर, के अरे यो socio cultural factor, environmental factor हो, मलाई त्यो माहौलले मलाई त्यो नर्मल मान्न दिएन, अथवा मेरो कग्निटिभ फ्याक्टर, मेरो साइकोलोजिकल फ्याक्टर, मलाई यो मेरो यो यिनै व्याख्या विश्लेषणहरूले मलाई नर्मल मान्न दिएन है, नर्मल मान्न दिँदैन, न त नर्मल हो, अथवा मिनिङले नर्मल मान्न दिएन, बुझेँ, नर्मलै मान्न दिएन, अथवा मैले नर्मल मान्न जानिनँ, अथवा मेरो बायोलोजिकल कारणले म नर्मल मानिनँ, अब न्युरो ट्रान्समिटरहरूको कारणले होला, ब्रेनको फङ्सन नभए जेनेटिक फ्याक्टरमा अलिकति मेरो त्यस्तै ट्रेडै त्यस्तो छिर्यो होला, मेरो स्वभावै, मेरो गुणै, मेरो फ्यामिलीबाट भने त्यसले मलाई नर्मल मान्न नदिया होला भन्ने हो। तर पनि मानसिक समस्या नर्मल हो, सामान्य हो। जति सामान्य मान्यो नि त्यति सजिलो त्यसलाई डिल गर्न सकिन्छ। सामान्य सामान्य डिप्रेसन र एन्जाइटी चाहिँ सामान्य मान्ने, बुझ्ने, त्यो कुरो याद गर्नु। त्यस कारण मानसिक समस्यालाई विशेष गरी नर्मलाइजेसन भन्छ क्या, सुरुबाटै नर्मलाइज गर्न ट्राई गर्ने। होइन है, होइन है, त्यस्तो होइन है, यस्तो लाग्छ नि मलाई, अलि होइन है, यो होइन, यसो चाहिँ हो है, अन्त मलाई यस्तो बुझ्छु नि त, यो उसो आफूलाई आउँदैन भने कसैलाई सोध्नु नि, सोध्नु कसैलाई के मलाई यस्तो लाग्छ सोध्नु नि, अलि अलि गतिला मान्छे, बुवालाई सोधेको, आमालाई सोधेको, होइन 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 यस्तो होइन, यो होइन भने के हो त भन्ने आउँछ। यो अनुत्तरित प्रश्न हुन्छ, सबैभन्दा बढी प्रश्नै प्रश्नले तडपाउँछ। यति क्युरिसिटी हुन्छ नि, बाफ्रे यो के होला, यो किन यस्तो भएको, मलाई के भएको, यो के हुन खोज्दैछ, यो हो कि त्यो हो कि यो, आफ्नो दिमागले भ्याए जति, आफ्नो के भन्छ ज्ञानले भ्याए जति, आफ्नो खुबीले पर्सनालिटीले भ्याए जति सबै अर्थ आफ्नो तरिकाले लाउँछ अनि थाक्छ, ओहो आफूले लगाएको अर्थले त पुगेन, अनि अनर्थ लाउन थाल्छ फेरि, होइन यस्तो चाहिँ हुन होला, त्यस्तो चाहिँ होला, बुझ्ने। गिजाहरूको छाला गएको, त्यो दाँत खिया लागेको, त्यो हामीलाई केही थाहा हुँदैन, प्लिज यसको लागि माफ गर्नु होला, त्यो हाम्रो विषय नै होइन ल। हामीले साइकोलोजी बाहेक गिजा छाला दाँतमा खिया लागेको त्यो हामीलाई केही थाहा छैन, मैले त्यही भएर एन्सर नदिएको, माफ गर्नु यसको लागि, बुझ्ने, त्यो कुरा याद गर्ने। त्यस कारण नर्मल मान्न ट्राई गर्ने। किन नर्मल भनेको तपाईँको चिन्ता चाहिँ एबनर्मल हो क्या। एबनर्मल भनेको तपाईँले बुझे जस्तो एबनर्मल, तपाईँले एबनर्मल बुझ्नुहुन्छ नि आफूलाई, के एबनर्मल, ला छाती मुटु हृदयघात, त्यो एबनर्मल बुझ्यो नि त आफूलाई, मेरो मुटु ठिक छैन, हृदयघात, त्यो तपाईँले बुझेको एबनर्मल यो होइन। तपाईँको एबनर्मालिटी के हो त्यो चाहिँ रियालिटी हो। जस्तै के डिसफङ्सन, फङ्सन भयो मुटु भन्दै जतिखेर हस्पिटल दौडिने, अनि फङ्सनल भयो त डिसफङ्सन भयो नि त्यो व्यवहार। डिसफङ्सन भनेको बेढङ्गको व्यवहार हो। जस्तै मलाई कुन बेला कसैले माया गर्दैन भनेर नि यत्रो यत्रो आँखा तर्ने जीवनसाथीलाई त्यो फङ्सनल भयो त डिसफङ्सन भयो नि। मलाई कोही मेरो कोही छैनन् भनेर त्यो चरचरे हात काटे फङ्सनल भयो त डिसफङ्सन भयो। हात काट्नुपर्छ र कोही छैनन् भन्दै, अब त्यसले मलाई माया गर्दैन भन्दैमा हातै काट्नुपर्छ त, अथवा बाँच्दिनँ भन्नु पर्दैन नि, डिसफङ्सन हो नि त। भनेपछि मेरो नजरिया चाहिँ डिसफङ्सन हो, मेरो प्रब्लम चाहिँ डिसफङ्सन हो। जे म इन्टरप्रिटेसन, जे मिनिङ या जे अज्युम गर्दैछु, म त्यसलाई एक्ज्याक्जरेट गर्दैछु, त्यो फिचर चाहिँ डिसफङ्सन होइन। ला सास अड्किन्छ कि त्यो सास डिसफङ्सन होइन, त्यसको मिनिङ डिसफङ्सन हो। म केही गर्न सक्दिनँ कि त्यो केही गर्न सक्ने विषय त सक्दिनँ भनेको त म फङ्सनल भइनँ भने हो नि त, म मेरो राम्रो कार्य गर्न सक्दिनँ भनेर उसले डिसिसन गरे नि त। तर त्यो चाहिँ फङ्सनल होइन, त्यो डिसफङ्सन होइन। मलाई त्यसो लाग्नु चाहिँ डिसफङ्सन हो। किन यो त बुझ्नु पऱ्यो नि। अनि लाग्नु प्लस त्यसमा मैले लगाएको मिनिङले ल्याएको इमोसन चाहिँ डिसफङ्सन हो। इमोसन चाहिँ झुटो, फिलिङ्स चाहिँ झुटो हो। फिलिङ्स फिल गरे सत्य हो, फेरि उसले जे महसुस गरेको छ सत्य हो, तर डिसफङ्सनल थटले ल्याएको इमोसन त इमोसन भन्दा डिसफङ्सन हो, त्यो भने त एबनर्मल हो। एबनर्मल भनेको त्यही नर्मलभन्दा फरक। त्यो नर्मल व्यक्तिले त्यसो गर्दैन, एबनर्मल व्यक्तिले त्यो एबनर्मल भनेको यो नबुझ्नु, बारम्बार भन्छु, एबनर्मल भनेको मानसिक सन्तुलन गुमेको भन्न खोज्या होइन, तर यसो हिसाब गर्दा त्यसको कुरो सन्तुलित चाहिँ नभएको हो, त्यसको कुरो सन्तुलित भएन नि, बुझ्ने, उसको कुरो नै सन्तुलित हुन सक्दैन। नत्र भविष्य जिन्दगी भनिराख्नुपर्छ त, थुप्राले भनेको छैनन्, नर्मली धेरैले भनेको छैन नि भविष्य जिन्दगी भन्यो भने एकछिन भनेको छ नि, टालटुल पारेर सर ल ल ठिकै छ मिलाउँला भन्छ, आफैसँग उसको सन्तुष्ट हुन्छ, ठिकै छ मिलाउँला न भन्छ आफ्नो भविष्य जिन्दगी भनेर। तर जतिखेरै कोत्लेर टाउको त्यो एबनर्मल फिचर हो नि त। त्यसैलाई त यो समस्यालाई एबनर्मल साइकोलोजीले सम्बोधन गर्छ, एबनर्मल साइकोलोजी अन्तर्गत राखेको छ, बुझ्ने। डेभिएन्स भयो, कस्तो फरक कुरा, यति साह्रो त हुँदैन हौ मान्छे, यति साह्रो सिरियस त हुँदैन है मान्छे भन्दै हुन्छ हरेक जसले नि। तपाईँ कुरा सुनेले यस्तो त कसैले सोच्दैन, तिमीले मात्रै सोच्छौ भन्ने हुन्छ। के भन्नु खोज्यो? डेभिएन्स, फरक भयो, कुरै फरक भयो उसको।
होइन, क्लिनिकल्ली त भयो नै, कल्चरल्ली पनि भयो, उसको यसो स्ट्याटिस्टिकल्ली यसो उसको त्यो फिचरहरू यसो के भन्छ टेस्टहरू गरौँ, स्ट्याटिस्टिक्स भनेको त्यहाँ उसको त्यसमा ढालौँ न त नर्म्सहरूमा है, टेस्ट गरेर त्यो पनि फरक छ, फरक फरक हुन्छ नि, साइकोलोजिकल टेस्टिङ हुन्छ क्या, थुप्रा टेस्टहरू हुन्छ, त्यो टिक लाउनु दिँदा ए अँ फरक, हल्का फरक रहेछ देखिहाल्छ उसको, बुझ्ने? मैले बुझाउन जाने कि जान्ने, तपाईँहरूलाई मैले कति बुझाउन जाने, यो फेरि मैले जान्ने नजान्ने नै हुन्छ है फेरि यो सबै कुरा। म पनि त कहाँ पुरै कम्पिटेन्स हाई भएको त होइन, तर पनि सकेसम्म तपाईँले बुझ्नुहुन्छ होला कि भनेर मैले बुझाउने शैलीमा भनेको है। केही मेरो भविष्य मेरो बच्चालाई के होला, हल्का त ठिक छ, जतिखेरै त्यो एबनर्मल फिचर हो नि, एबनर्मल भनेको नर्मलभन्दा फरक, त्यति साह्रो सिरियस हुनु पर्दैन आफ्नो बच्चाप्रति, बुझ्ने? बुझ्ने? हजुर इग्नोर गर्नुहोस्, यो सोच्नुहोस् कि यो नर्मल हो, हजुरले जति फोकस गर्नुहुन्छ त्यो त्यत्रो ठुलो इस्यु। मैले बुझिनँ यसको, मलाई आएन के भन्नु खोज्नु भयो। एन्जाइटीले दिनभरि नि छाती भारी हुन्छ र एक्चुअली डक्टरलाई देखाउनु न छाती, अनि त्यसपछि केही होइन भनेपछि त अनि हुन्छ भनिदिइहाल्छौँ हामी, हामीसँग त त्यसका आधारहरू पनि छन्, क्लिनिकल्ली नै हुन्छ भनेर हामी भनिदिइहाल्छौँ। तर एक्चुअली उताबाट चाहिँ केही होइन भनेर प्रमाण चाहिँ चाहिन्छ, उताबाट केही होइन भन्ने प्रमाण चाहिन्छ, त्यसपछि हामी अनि हामीलाई सजिलो हुन्छ हुन्छ भन्नलाई, बुझ्ने? उताबाट केही होइन, यो केही पनि होइन, यसको कुनै ठुलो देखिएन तपाईँको छाती भन्नु होस्, भन्न लाउनुहोस् अथवा भन्नलाई त्यहाँ एभिडेन्सहरू भन्नुहोस्, केही छैन भन्नु, प्रमाणहरू इकट्ठा गर्नु न, त्यसपछि अनि छातीका बहस गरिन्छ। साइकोलोजिकल फिचर त हुनसक्छ, तर बायोलोजिकल हो कि एक्चुअली। कार्डियोले एन्जाइटी भनेपछि त ढुक्कले एन्जाइटी स्वीकार्न र खुसी हुनु, एन्जाइटी हुँदा त खुसी हुने हो नि, मुटु मुटु भनेर गइरहेको थियो एन्जाइटी हुँदा कमेडी हो नि त। एन्जाइटीबाट त अलिअलि गाह्रो साह्रो यसै हो, टालटुल पार्छु यसलाई भन्ने हो एन्जाइटीलाई। अब कार्डियोमा जाँदा कार्डियोले केही छैन भन्नु त कति राम्रो कुरा नि, एन्जाइटी नाच्दा त के होइन भने चाहिँ बुझिहाल्नु न, अब एन्जाइटी केही पनि होइन हो, तर केही पनि होइन, यो म्यानेजेबल केस हो। कतिपय हकमा त क्युरेबल, आफै सल्भ हुन्छ, कसैले मेडिसिनले सल्भ गरिन्छ, कसैले काउन्सिलिङ, अलिक कसै कसैलाई साइकोथेरापी ल्याउनुपर्छ, बुझ्ने? त्यो कुरा ध्यान दिने। बासरसँग क्लास लिनु सबै ठिक हुन्छ, होइन अरूसँग लिँदा नि हुन्छ, अरू पनि छन् नि ब्रदर, जोसँग लिँदा नि भयो नि, तर अलिक खत्रैसँग लिनु पऱ्यो लिँदा चाहिँ, सिधै कुरा, यो अलिक चाहन्छु नै टापर टिप्परसँग होइन, अलिक एक्सपिरियन्स भएको, अलिकति विशेष गरी कल्चर मिल्ने, कल्चर भनेको भाषा संस्कृति सभ्यता पनि सम्बोधन गर्ने खाले, अलिकति तपाईँलाई बुझ्ने खाले, अलिकति इमोसनमै हान्ने खाले, अलिकति अभ्यासहरू पनि बढ्ने खाले छन्, जोसँग गर्दा नि हुन्छ, बुझ्ने? त्यस जोसँग गर्दा नि हुन्छ है, किनभने नेपालमा राम्रो काउन्सिलरहरू थुप्रो हुनुहुन्छ, थुप्रो नै हुनुहुन्छ राम्रो काउन्सिलरहरू, साइकोलोजी नै पढेकाहरू, बुझ्ने? त्यो कुरा ध्यान दिने। अलिअलि कला पनि हो, अलिअलि सिप पनि हो, अलिअलि के भन्छ रणनीति पनि हो, अलिअलि थ्योरीहरू हुन्, अलिअलि थेरापीहरू हुन्, अलिअलि ट्युनिङहरू, समग्र एउटा मिलेपछि त्यो त केही एन्जाइटी त के हो त, केही त एन्जाइटी डिप्रेसन त्यति सिरियस म्याटर होइन। मिलाउने केसमा अब मिलेन भने त एन्जाइटीले नै रुवाबासी नै गरिदिन्छ, तडाउँछ, डिप्रेसनलाई पुरै बाँच्नै मन नलाग्ने बनाइन्छ नि है, त्यो पनि त हो नि। फेरि डिप्रेसन हाँसी हाँसी सल्टाएका छन्, डिप्रेसनले हाँसी हाँसी बर्बाद सिद्धियो, अब सिद्ध्याएका छन् आफूलाई हाँसी हाँसी फेरि अब सिद्धिने अब है, त्यो कुरा बुझ्ने, त्यो कुरा ध्यान दिने। अब रात पनि पऱ्यो, क्वेसनहरू केही छन् भने राख्नु, नभए आजलाई तपाईँहरू माझबाट म बिदा माग्न ट्राई गर्छु। क्वेसन केही छ यो विषयमा?
तपाईँ राख्न सक्नुहुन्छ। अब फेरि कुरा त्यही हो, केही पऱ्यो भने 9851177320मा तपाईँहरू जोडिन सक्नुहुन्छ वाट्सएपमा, 9851177320। कसैलाई एन्जाइटी भन्दा डिप्रेसन डेन्जर हो, यो मिलेन, डेन्जर भन्ने नै हुँदैन। डिप्रेसन ल अब्राहम लिङ्कनलाई डिप्रेसन थियो, अब के डेन्जर भन्नु, राष्ट्रपति भइदियो। दिपिकालाई डिप्रेसन थियो, के डेन्जर भन्नु, खत्रै हो। हाम्रो होइन नेपालका सेलिब्रेटीहरू डिप्रेसन छ, नर्मल हो। एन्जाइटीलाई पनि रुवाबासी भएको छ कतिलाई, एन्जाइटीले पनि तडपाएर आमामामा गाह्रो, आफ्नो व्यवहारै गर्नु नदिन्छ। तर के चाहिँ हो भने आफूलाई सिद्ध्याउनेको हकमा अलि डिप्रेसनबाट जोगिनुपर्छ। एन्जाइटीलाई त्यो समस्या खासै केही हुँदैन, त्यो चाहिँ महत्त्वपूर्ण हो, बुझ्ने, त्यो याद गर्नु। मैले जोडिहालेँ 9851177320। मेरो क्लिनिक तिनकुनेमा छ, काठमाडौँ तिनकुनेमा। म पढाउने केएनके कलेजमा हो, ब्याचलर साइकोलोजी, मास्टर साइकोलोजी। तपाईँलाई पढ्ने इच्छा छ भने आउनुहोस् अथवा क्लिनिकमा आउनुहोस्, यत्तिकै गफ रमाइलो ठिक छ बहस गरेर आउनुहोस्। अलिपछि म साइकोलोजिकल ग्रुपहरू पनि बनाउनु ट्राई गर्दैछु। हाम्रो ह्याप्पी क्लब पनि छ, त्यसले अलि साइकोलोजीलाई मात्रै अगाडि लाने, फिलोसोफी साइकोलोजी विशेष गरेर अनि आर्ट एन्ड लिटरेचर, यी दुई तिन चारवटा कुरालाई सँगै लानु म प्लान गर्दैछु। किनभने म फाइन आर्ट पनि पढायो, ललित कला पनि पढायो है। अर्को कुरा मलाई एकदम मनपर्ने विषय दर्शनशास्त्र हो, त्यो जुन मैले पढ्न पाएको छैन, म पढ्ने रहर छ। नर्मली अब त्रिचन्द्रमा आउँछ होला दर्शनशास्त्र मास्टर्समा पनि, र साइकोलोजी हामी पढ्ने प्लानमा छौँ। तर हामी सबै समेटेर नर्मली एउटा नेपालमा सकेसम्म सबै मिलेर एउटा केही प्लान गरौँ न भन्ने मेरो सामान्य एउटा उद्देश्य हो। अथवा धेरैको उद्देश्य छ भने हामी मिक्स गरेर अगाडि जान सक्छौँ। काउन्सिलिङ नर्मल मान्छेले लिन मिल्छ कि मिल्दैन? नर्मल मान्छेले काउन्सिलिङ चाहिँदैन। नर्मल मान्छे त नर्मलै भइगयो नि, किन एबनर्मल भएपछि मात्रै काउन्सिलिङ चाहिन्छ। एबनर्मल भनेको पागलपन होइन है, एबनर्मल भनेको चाहिँ वेस्ट त्यस्तै केही भएको छैन, के किन भयो जस्तो, केही पनि बिग्राएन सिद्धो जस्तो, छाती ठिक छ आजै ढल्छु झैँ जस्तो, यस्तो के। विशेष गरी अलिकति क्लिनिकल्ली इम्पेयरमेन्ट चाहिँ हुनुपर्छ है। नर्मल मान्छेलाई काउन्सिलिङ गर्न के सिकाउनु अनि फेरि नर्मल मान्छेले चाहिँ पढ्ने हो साइकोलोजी, मैले ट्रेनिङहरू हुन्छ त्यतातिर जाने अथवा कलेज आउने पढ्ने हो है। नेक्सिटो पेन्ट्याब खाँदैछु, एन्जाइटी ठिक हुँदै छैन, हुँदै छैन, अब हुँदै छैन एन्जाइटी। अब नेक्सिटो अब साइकाट्रिस्ट दिने औषधि हो, हामीले होइन, हामी औषधि दिने मान्छे होइन। नेक्सिटो यो इसिटालोप्राम भन्ने औषधि हुन्छ, 10 mg, अब 15, 5, कसैले के के 20 चलाइदिनुहुन्छ। अब तपाईँहरूले एकचोटि आफ्नो डक्टरलाई भेट्ने, अनि साइकोलोजिकल सपोर्ट चाहिँ लिएको छ कि छैन भन्ने पनि हुन्छ। के को एन्जाइटी, कुन एन्जाइटी, त्यो एन्जाइटी के चाहिँ डायग्नोसिस भएको छ त्यो पनि चाहियो। साइकोलोजिस्ट डायग्नोसिस के गरिदिनु भएको छ त्यो चाहियो, अथवा होइन नै डायग्नोसिसको लागि त साइकोलोजिस्ट है, is a clinical psychologist, अथवा अब यसो राम्रोसँग बहस गर्न ट्राई गर्ने। सबभन्दा राम्रो कुरा भनेको चाहिँ तपाईँहरू सम्बन्धित ठाउँमा जाने, धेरै हेल्प गर्छ। मेरो भाइलाई धेरै हात धुने गर्छ, के समस्या, धेरै मतलब कति धेरै भन्ने हुन्छ, त्यसको पनि डायग्नोसिस क्राइटेरियाहरू हुन्छ। अब्सेसन र कम्पल्सन दुइटै छ, र त्यो चाहिँ 1 घन्टाभन्दा लामो समय छ भने त्यो ओसिडी हो। आफै डिल गर्ने छ भने डिल गर्न ओसिडीको बारेमा सिकाइदिनु, होइन भने इआरपिटी थ्योरी प्र्याक्टिस गर्नु भन्नु ठिक हुन्छ। पेनिक हुन्छ भने त पेनिक त हुन दिन्न, त्यो पेनिकलाई सिरियसली नलिनु, हुन दिने अनि ठिक हुन्छ। काउन्सिलिङले मेन्टल स्टेबल एन्ड फोकस होइन, नर्मल मान्छेको लागि त हामी पर्दैन भनिहाल्छौँ। तपाईँले जबरजस्ती लिन्छु भन्नु भयो भने हामी त्यो पर्दैनै भन्छौँ नि, किन लिनु पऱ्यो नर्मल मान्छेले काउन्सिलिङ? के को लागि काउन्सिलिङ लिने? करियर काउन्सिलिङ लिने भने त्यतातिर जाँदा भयो। तर यो डिप्रेसन र एन्जाइटीको हकमा दिइने सिबिटीहरू त दिइँदैन, दिनै मिल्दैन, किन दिने भन्ने हुन्छ नि त। क्लिनिकल्ली फिट भएको मान्छेलाई काउन्सिलिङ दिन त के काम छ र? त्योभन्दा त त्यो स्किलहरू सिक्ने राम्रो हो नि। अब अथवा के हो है, मैले यो यतिको एन्सर चाहिँ यति नै दिएँ मैले। यो भाकल गर्छु कि भन्ने डर, ओसिडी भाकल गर्छु कि भन्ने डर धेरैलाई गाह्रो हुने समस्या हो, भाकलको समस्या। यो चाहिँ भाकल हुन्छ कि अथवा भइसक्यो कि अथवा भयो भने के होला भनेर मन्दिर नजाने, अथवा यहीँ अब मन्दिरै जानु परेन, यतै यतै पनि भाकल मनमा नै हुने, अनि भयो भने ला म खसी चढाउनु पर्छ जस्तो, खसी चढाएन भने मेरो बुवा बित्लान्, आमा बित्लान्, छोरो छोरिया बित्लान्, को बित्लान् भन्ने तडप्या छ, खालि यता फर्किया छ, कोही मन्दिर एरिया जाँदा, कोही यत्तिकै, कोही घरका मन्दिर देख्दा, कोही यसो भगवान् सम्झिँदै अथवा जे कारण, अब त्यो अलिक तपाईँसँग अलिक हिस्ट्री राम्रो लिनुपर्छ। त्यो राम्रो हिस्ट्री लिइसकेपछि अनि यसलाई चाहिँ एउटा फर्मुलेसन तयार गरेर अगाडि बढ्न सकिन्छ। नर्मल्ली यो भाकलवाला चाहिँ धेरैले फेस गर्दै हुनुहुन्छ, भाकलवाला समस्या। रिग्रेट फिलिङ भएको धेरै लामो हुनु चाहिँ पर्दैन, थोरै पो रिग्रेट हुन्छ त। जति रिग्रेट हुनु त तपाईँलाई त्यसले असर परिगयो नि, असर एकदम कम हुने गरी रिग्रेट हुने, नभए त स्वीकार्ने, आफूले गरेको गल्ती पनि स्वीकार्ने, अपराध त स्वीकार्ने, कानुनले गर्छ तपाईँलाई दण्ड, ठिक छ गरिँदैन, अब के गर्नु त, स्वीकार्छ, अब गर्दिनँ भन्ने। दुईचोटि गरेकाले त स्वीकार हेर्नु त, अस्ति राष्ट्रपतिबाट आउट भएको अरे, फेरि अपराध गरेर भित्र छिरेछ। कुन दिन फेरि अर्को राष्ट्रपति आएर निकालिहाल्छ, किनभने यिनीहरूलाई त राष्ट्रपतिहरूले निकालिदिने मेरो प्र्याक्टिसै हुन्छ क्या, अलिअलि यसो आर्थिक चलखेल राष्ट्रपतिलाई थाहा भए होस् हो हुन्छ हुँदैन मलाई त आइडिया छैन, मैले आरोप लगाउने होइन, तर आर्थिक चलखेलका कारण यसो निक्लिरहेको हुन्छन्, उनीहरू पनि स्वीकार्छन्। भने त्यत्रो त तपाईँले मान्छेलाई सिद्ध्याएको जस्तो अथवा मान्छे ठुलै ब्लन्डर यो कहाँ लले नै अथवा त्यहाँ तपाईँलाई अपराध घोषणा गर्ने गरी त केही गरे छैन होला, किन कति साह्रो पछुताउनुपर्छ र, छैन, स्वीकार्नु न आफ्नो गल्ती यदि छ भने, छैन भने यत्तिकै उनीहरूले त्यस्तो ब्लेम गरेका छन् भने त ए होइन झन् तिनीहरूले ब्लेम मात्रै गरे भन्दिने। अब मैले अन्दाजले एन्सर दिए हो यो, अब यसको एन्सर मैले यति अन्दाज पनि दिनु राम्रो होइन। इआरपिटी थ्योरी कस्तो थ्योरी होला, यो सिबिटीको थ्योरी हो, त्यसलाई सिबिटीसँग सम्बन्धित छ। यो चाहिँ हाम्रो युट्युब भिडियो हेर्नु न, अथवा जसको हेरे नै हुन्छ, इआरपिटी बासु आचार्य हेर्नु, त्यहाँ अलिअलि सिकाएको छ, तपाईँलाई हेल्प हुन्छ त्यो बुझ्ने। भन्दै अब आजलाई यति गर्नुपर्छ होला है। तपाईँहरूले यति कति 11 बजीसम्म बसेर भिडियो हेरिदिनु भयो, यो गुण म यसै बोलेरै तिर्छु। जय होस्, नमस्कार।